यामा बुङ्गुरको मासु, लोकल बुङ्गुरको मासु हो।
अनि गाउँमा काटेको, मेरो भेनाले पाल्नु भएको, अनि मेरो त फेभरेट हो। आम्मा मामा मामा, यसलाई थ्री पिस बनाएर बुढी, यसको बोसो चबाउँदा पनि यहाँबाट बोसो के, यहाँबाट झरोस् के बोसो, कम्ता मिठो हुन्छ।
Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। New day new vlog guys. सबैजनालाई आज चाहिँ यस्तो भयो कि साथीहरू है, हामीहरू चाहिँ हजुरहरूमा भ्लगहरू धेरै ल्याउन पाएको छैन।
धेरै दिनपछि।
कति दिनपछि आज भ्लग बनाएको हामीले है। सबैजनाले माया गरिदिनु होला। धेरै दिनपछि घरमा अब यति कामहरू हुन्छ, त्यही भएर चाहिँ नबनाएको। अनि सबैजनाले माया मार्नुभयो होला। यो मुना मदनको भिडियो चाहिँ किन आउँदैन, भ्लग चाहिँ किन आउँदैन, के भएको होला भनेर सबैजनालाई चिन्तित हुनुहुन्छ होला। अनि अब कति धेरै माया गर्ने दादा दिदी हुनुहुन्छ नि त, भ्लगमा पनि कति धेरै मिठो मिठो कमेन्ट गर्ने अनि धेरै माया गर्ने, धेरै दिन पछि बनाएको, कोही पनि नरिसाउनु होला है। अब बोल्दा बोल्दै मिस्टेक हुनसक्छ, धेरै दिनपछि बनाएको, तर केही छैन साथीहरू। हामी चाहिँ आफ्नै घरमा छौँ, आफ्नै घरमा बसिरहेको छौँ है। अनि हामी टिकटक पनिसमेन्ट म्याच पनि खेल्छौँ नि त, अनि त्यही भएर अनि टिकटक पनिसमेन्ट म्याच चाहिँ हामी बिहान अनि दिउँसो अनि बेलुका खेल्ने गरेका छौँ। त्यही भएर अनि भ्लग बनाउनु टाइम नि पाएको छैन। अनि हामी घर छोडेर कहीँ गएको नै छैन कि साथीहरू, कतै यसो घुम्नलाई अब जानेछौँ। हजुरहरूको माझ हामी राम्रो राम्रो भ्लगहरू ल्याउनेछौँ। धेरै दिनपछि बनाउन पाउँदाखेरि धेरै खुसी लागेको छ साथीहरू। आज चाहिँ अनि यस्तो सोच भयो कि आज बनाउनु पर्यो भ्लग चाहिँ, हजुरहरूको माझमा ल्याउनु पर्यो भन्ने चाहिँ मनमा लाग्यो साथीहरू है। अनि आज फेरि गाउँघरमा बुङ्गुर काटेको, अनि बुङ्गुर काटेको मेरो बुढा चाहिँ बिहानै बुङ्गुर लिन जानुभयो। अनि एकदमै के लोकल हुन्छ नि त बुङ्गुरको मासु, मलाई चाहिँ खासै मन पर्दैन बुङ्गुरको मासु है। अनि मलाई चाहिँ खासै त्यो बोसोहरू भन्दै एकदम मतमत लाउने, पेट दुख्ने हुन्छ, मलाई खासै मन पर्दैन। अनि मेरो बुढालाई चाहिँ बेसरी धेरै मनपर्छ कि बुङ्गुरको मासु। हेर्नु न पसिना कति धेरै गर्मी छ, अनि एकदमै धेरै मनपर्छ है। अनि मेरो बुढा चाहिँ जानुहुन्छ, बुङ्गुरको मासु लिएर आउनुभयो गएर है। अनि हेर्न सक्नुहुन्छ, हजुरहरूलाई देखाउने छु म बुङ्गुर चाहिँ कस्तो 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 लिएर आउनुभयो मेरो बुढोले बुङ्गुरको मासु चाहिँ है। अनि देखाउनु छु साथीहरू। चितवनमा चाहिँ लास्टै गर्मी छ है, फेरि एकदमै धेरै गर्मी छ, आगो बलिरह, पानी पर्छ, पानी पर्न बन्द भएपछि चाहिँ लास्टै धेरै गर्मी हुन्छ। हेर्न सक्नुहुन्छ पसिना कति धेरै आएको छ है। अब के गर्नु, अब यस्तो मेकअप सेकअप गरेर बसौँ भने पनि यो पसिनाले एकदमै लुथ्रुपे बनाउँछ। त्यही भएर सिम्पल भएर बस्ने, मुख धुने, अनि एकदम धेरै पसिना आउँछ। अनि घरिघरि मुख धुौँ भने नि घमौरो आउन सक्छ, त्यही भएर मुख पनि धुन्न, यही पसिनाले धोइराखेँ हामी हाम्रो मुख चाहिँ। एकदमै धेरै गर्मी छ, गर्मीबाट जोगिनु होला साथीहरू सबैजना है। एकदमै खुल्ला खुल्ला कपडा लाएर हिँड्नु होला यो गर्मीमा, यति धेरै गर्मी छ, पानी खानु होला है धेरै, अनि भन्न चाहन्छु। अनि हेर्न सक्नुहुन्छ है, आज चाहिँ मेरो बुढाले कस्तो बुङ्गुरको मासु ल्याउनु भयो त भनेर हेरौँ ल त सबैजना। हेर्न सक्नुहुन्छ यहाँ काट्दै काट्दै बस्नुभएको छ।
हेलो हेलो, नमस्कार नमस्कार।
आमै यामा बुङ्गुरको मासु, लोकल बुङ्गुरको मासु हो।
अनि गाउँमा काटेको, मेरो भेनाले पाल्नु भएको, अनि मेरो त फेभरेट हो। आम्मा मामा मामा, यसलाई थ्री पिस बनाएर बुढी, यसको बोसो चबाउँदा पनि यहाँबाट बोसो के, यहाँबाट झरोस् के बोसो, कम्ता मिठो हुन्छ। यसलाई टक्क लाएर यसरी थ्री पिस बनाउनु पर्छ। टक्क यस्तो होस् क्या, मासु पनि होस्, बोसो पनि होस्, छाला पनि होस् है। म थ्री पिसेसबाट देखाउँछु है, म थ्री पिसेसबाट देखाउँछु है।
वाह, हेर्नु त साथीहरू, तर एकदम हेर्दाखेरि चाहिँ एकदम मिठो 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 छ है। अनि खाने बेलामा चाहिँ मलाई एकदमै उयो हुन्छ,
हेर्नु है त यहाँ कस्तो खाले थ्री पिस हुन्छ भने हेर है त, मेरो बुढीलाई म देखाउँछु है।
काट्नै नआएको कि के हो भएर।
होइन के किन थ्री पिस भनेको यसलाई भन्छ, मासु बोसो भनौँ न, यो बोसो माथि रातो छाला, झ्याप्प लाएर यो चबाउनलाई कति मजा आउँछ।
ए बोसो छाला।
अनि guys I am so sorry है, किनकि धेरै भयो भ्लग हाल्न नपाएको। टिकटकमा गेम खेलेको भ्लग त हालिरहेको हुन्छौँ हामीले, तर हामीले भ्लग चाहिँ बनाएर हालेको छैनौँ। तर आजबाट चाहिँ अब दिनको एउटा जस्तो आफ्नो घरको जे काम गरेको भए पनि, जस्तो सुकै गरेको भए पनि दिनको एउटा हाल्ने कोसिस गर्नेछौँ। अनि गाइज मैले टिकटक लाइभमा बसेर कति गीत गाउँछु, कति गीत गाउँछु। टिकटक लाइभमा पनि आउनु होला है, हजुरहरू आएर सपोर्ट गर्नु होला। अनि मैले टिकटकको पनि भिडियो हालेको छु युट्युबमा, हेरेर लाइक कमेन्ट गरिदिनु होला, सबैले माया गरिदिनु होला है। के भन्नु अब त, नयाँ गीत आउँदैछ, अरूभन्दा पनि त्यो नयाँ गीत दुःख गरेर रेकर्ड गऱ्यौँ, फेरि रिजन आएन भने झ्याउ हुन्छ। त्यही कारणले गर्दाखेरि प्लिज सबैजनाले माया गर्नु होला अनि साथ सपोर्ट दिनु होला। सबैजनालाई भन्न चाहन्छु, साथ सपोर्ट दिनु होला गाइस। फेरि फेरि पनि नयाँ नयाँ ट्याक्क लाएर भिडियो ल्याउने छौँ, हजुरहरूको माझ आउनेछौँ, युट्युबमा पनि लाइभ बस्नेछौँ, फेसबुकमा पनि लाइभ बस्नेछौँ र टिकटकमा पनिसमेन्ट म्याच खेल्नेछौँ। साथ सपोर्ट दिनु होला। त्यति भन्दै चाहिँ अब मेरो बुढीलाई बोल्न दिन्छु। सानो बोला।
अनि ठिक छ नि, मासु पकाउने कसले पकाउने, तपाईँले पकाउने कि मैले पकाउने?
म त पकाउँदिनँ, मेरो बुढीको हातको लास्टै मनपर्छ। तिमीले पकाएको मासु एकदम दामी बनाउँछौ बुङ्गुरको, त्यही भएर ढ्याक्क लाएर तिमीले स्पेसल।
ल हेर्नु त साथीहरू, पसिना आएको छ है, पसिनाले हेर्नु त यता मलाई, आमामामा, अनि यस्तो पसिना आएको छ कि पसिनाले नुहाइए के साथीहरू है।
पसिना एकदम गर्मी हो नि त सानो, हेर न कस्तो छ आम्मामा, कम्ता गर्मी छ त आम्मा चितवनमा।
यस्तो धेरै गर्मी छ कि यस्तो गर्मी छ।
बुढाहरूलाई जोगाउनु भन्नु है।
सबैजनाले आफ्नो बालबच्चालाई जोगाउनु होला, पानीहरू धेरै खाना दिनु होला है। हामी त यस्तो हुन्छ, पसिनाले नुहाइए साथीहरू, यस्तो छ।
ओके, एकदम चितवनमा त
लास्टै धेरै गर्मी के चितवनमा मात्रै हो कि यस्तो गर्मी हुने?
फेरि हिजो हावाहुरी पानी आएर कस्तो भएको,
काठमाडौँतिर, पोखरातिर, यतातिर गर्मी हुँदैन के उतातिर, अनि यहीँ मात्रै यस्तो गर्मी हुन्छ। हावाहुरी पानी आयो भने अलिक शीतल हुन्छ, अनि पानी आउन छोडेपछि चाहिँ फेरि गर्मी भइहाल्छ। यो गर्मी हुन्छ नि, अनि फेरि बेलुका भएपछि अहिले दिउँसो लास्टै गर्मी हुन्छ, बेलुका भएपछि चाहिँ फेरि पानी पर्ने, झ्याम झ्याम त्यो नि, अनि शीतल चाहिँ शीतलै हुन्छ। अहिले चाहिँ यस्तो गर्मी छ साथीहरू है, अनि
लास्टै गर्मी छ, यस्तो छ ए भगवान्, गर्मीले त मान्छे चितवनमा त बच्नै गाह्रो, पङ्खा भएन भने बस्न सकिन्न धन्न।
लास्टै गर्मी। अनि फेरि आज झन् बाबु मामा घर जानुभएको है, अनि हाम्रो जेठो छोरो मामा घर जानुभएको, मामा घरै गएर पढ्छु यहाँ, यता चाहिँ पढ्न पाउनु भएन, जन्म दर्ता चाहिन्छ भनेर भन्नुभयो।
ए साँच्ची भन्नै बिर्सेको। ल सानो पहिला यो
अनि त्यही भएर मामा
ल गाइज काटेर भ्याएँ मैले, हेर्न सक्नुहुन्छ काटेर भ्याएँ। अब पकाउने जिम्मा चाहिँ मुनाको।
मुनाको है। अनि त्यहाँबाट अनि जानुभयो, अनि उहाँको हजुरआमा लिन आउनुभएको थियो, हजुरआमाले लानुभयो।
यस्तो भएको म
अनि के अरे साथीहरू यस्तो हुन्छ कि अब यहीँ हामीले नै पढाउने भनेर लिएर आएको हो, उहाँ चाहिँ पढ्न पाउनु भएन, जन्मदर्ता स्कुलमा भन्यौँ, जन्मदर्ता खोज्यो, अब जन्मदर्ता नभएपछि बच्चा पढ्न पाउँदैन भन्नुभयो होइन।
के
अनि नपाउने भनिसकेपछि चाहिँ अब हामीले जसरी भए नि बाबुलाई पढाउनु पर्यो।
अब हाम्रो बेदर्द छैन।
अब यहाँ राखेर पनि त ट्युसनहरू पढाइरहेको थियौँ होइन, ट्युसनहरू गइरहने पढिरहने, घरमा मैले टाइम पाएँ भने नि पढाइरहन्छु होइन, अनि पढाइरहेको हुन्छु, दुइटै नानी बाबुलाई नै पढाउँछु मैले। अब मेरो पनि कुनै बेला टाइम हुँदैन, अब म पनि लाइभ बस्छु बुढा सँगसँगै, घरमा खाना बनाउने यताउति घर सफा गर्ने सबै गरिरहेको हुन्छु होइन। अनि अब त्यति सबै गरिसकेपछि बाबुलाई अब बाबु नानीलाई कुनै बेला टाइम दिन पाउँदिनँ, त्यही भएर ट्युसन जानुहुन्छ बाबु। अब नानीलाई पनि हिजोबाट पठाएको थिएँ मैले ट्युसन है। अनि त्यही भएर जन्मदर्ता नभएको कारणले चाहिँ बाबुलाई उतै मामा घरै
यस्तो भयो कि के भयो भने बाबुलाई यहीँ पढाउने भनेको, हामी इन्डियाबाट आएको अब त्यही हो 1.5 महिना जति भइसक्यो यहीँ पढाउने भनेको। अनि जन्म दर्ता चाहिने भयो है, जुनै प्राइभेट या सरकारी जुनमा हाल्दा पनि जन्म दर्ता माग्यो। अनि हाम्रो बेदर्ता छैन, जन्म दर्ता बनाएको छैन। अनि बेदर्ता भए पो छोराछोरीको जन्म दर्ता हुन्छ।
अनि दर्ता हुन्छ,
अनि अब चाँडोभन्दा चाँडो हामी बुढाबुढीको चाहिँ बेदर्ता बनाउँछौँ। अनि बेदर्ता बनाएर बाबु र छोरीको चाहिँ जन्म दर्ता निकाल्ने छौँ चाँडोभन्दा चाँडो है।
जन्मदर्ता बना यति चाहिँ हामी चाँडो गर्छौँ। अब किनभने जन्मदर्ता नभएपछि चाहिँ अहिले केही काम छैन, चाँडो गर्नुपर्छ। अब गरेन भने बच्चा पढ्न पाउँदैन। उहाँ पनि त उसको उहाँ बाबुको मामा घरमा पनि त अब
यस्तो भएको बाबुको मामा घरमा चाहिँ के भएको भने जुन चाहिँ पढिरहेको स्कुल थियो नि, त्यो पढिरहेको स्कुलले चाहिँ म एउटा जाँच छुटेको हो, त्यो जाँच गर्न म दिन्छु, ल्याउनु, जन्म दर्ता चाहिँदैन, यहीँ पढ्नुहुन्छ लिएर आउनु भन्नुभयो। अनि मेरो बाबुको हजुरआमा आएर अहिले भर्खरै लिएर जानुभयो कि, त्यही हो।
जानुभयो। सबैजनाले नराम्रो नसोच्नु होला, हेर्नु बाबु नानीलाई है पाल्न सकेन भनेर नसोच्नु होला। र अनि हेला गरेको होइन, अब जस्तै भयो नि अहिले मैले यहाँ निकालिहालेँ होइन, ए कान्छी आमाले हेला गरेको जस्तो भनेर कहिले नसोच्नु होला। बाबु नानी मेरो लागि दुवै एउटै हो, मैले कुनै दिन पनि बाबुलाई छुट्याउँदिनँ साथीहरू, हजुरहरूले देखिसक्नु भएको छ होला होइन। अब कुनै कुरा घरमा भइसकेपछि कुनै कुरामा गाली पनि गरिन्छ, थर्काइन्छ पनि होइन, यस्तो नगर्नु, नमातिनु, आफ्नो बच्चाहरू बिग्रेको भत्किएको होइन, नराम्रो भएको त देख्न सकिँदैन। त्यही भएर कसैले पनि नराम्रो नसोचिदिनु होला, कसैले नराम्रो कमेन्ट नगरिदिनु होला साथीहरू है।
कसैले नराम्रो कमेन्ट नगर्नु है, त्यही हो।
अब त्यही त हो नि, एउटा आमा भएको कर्तव्य आमा हो, आमा भएको कर्तव्य मैले निभाइराखेको थिएँ, तर ऊ पढ्नै नपाएपछि त मेरो विकल्प भनेको नै जानु हजुरआमा घरै पढ्नु भनेर भन्नुहुन्छ।
हो नि, बाउ आइहाल्छन् अनि महिना महिनामा भेट्न आउँछन्, छुट्टी भएको बेला घर आउँछ ट्याक्क लाएर।
अनि त्यस्तो हुन्छ साथीहरू, कसैले नराम्रो नसोच्नु होला। मैले कुनै मेरो बाबु नानी एउटै हो मेरो लागि भनेर, एउटै हो मेरो लागि, मैले कुनै बेला छुट्याउने यो गर्ने त्यो गर्ने गरेको छैन होइन।
हो नि, एउटै हो, माया गर्छ। हो नि।
भन्न सक्नुहुन्छ, मेरो बुढा पनि यहीँ हुनुहुन्छ होइन।
म प्याचै भन्छु, छुट्याउँदैन उसले है, छोराछोरी छुट्याउँदैन, सकेसम्म यहीँ पढाउने भन्ने कोसिस थियो हाम्रो चाहिँ, पढाउने कोसिस थियो, तर अब के गर्नु, पढाउन पाइएन जन्मदर्ताको कारणले गर्दा। अब केही छैन, वहीँ गएर नि पढ्छ, राम्ररी पढ्दै हुन्थ्यो। त्यही हो गाइज, मबाट चाहिँ के भन्न चाहन्छु भने त्यही हो, बाबु राम्रो होस्, पढोस्, बाउ मै हो।
यस्तै हो, पढ्न चाहिँ अलि
अलिक क्यामेरा यसो छौँ न देखिन्न, बाउ मै हो, चिनिहालिन्छ, सबैलाई थाहा नै छ अर्जुन है, मदनको छोरो हो भन्ने कुरो। उसको भविष्य राम्रो होस्, मैले दिनपर्ने, मैले गर्नुपर्ने यताउति सबै म यताबाट नि गरिहाल्छु। त्यही हो गाइज, मबाट चाहिँ यति नै है त।
त्यही हो साथीहरू है। अब जे जस्तो भए पनि बाबु राम्रोसँग पढ्यो भने हुने के, जहाँ गए पनि जसरी बसे पनि जे गरे पनि पढ्नु पऱ्यो के, बाबुलाई चाहिँ पढाउनु पऱ्यो, पढ्नु पऱ्यो, राम्रो हुनु पऱ्यो, त्यति हो। अलिकति दिमाग अलि ऊ नै छ बाबुको होइन, सानो उमेर छ, दिमाग अलिकति उसले भ्याउँदैन दिमागले, यसरी पढ्नुपर्छ भनेर त्यो चाहिँ दिमागमा छैन, तर भए पनि पढ्नुपर्छ, पढाउनुपर्छ होइन। मैले घरमा राखेर पनि कति पढेर हुन्छु, पढाइरहेको हुन्छु। त्यही भएर साथीहरू है, कसैले डराम्रो नसोच्नु होला। गर्मी भयो, लास्टै पसिना आयो साथीहरू। अब चाहिँ छुट्टिन्छु म है, हजुरहरूलाई सधैँ भ्लग ल्याउने छु, सबैजनाले माया साथ सपोर्ट गर्नु होला होइन। भ्लग चाहिँ बनाउने छु भनौँ न, बनाउँछु, भ्लग चाहिँ बनाउँछु, जसरी हुन्छ के गरेर हुन्छ भ्लग चाहिँ बनाएर हुन्छु। अहिले चाहिँ त्यस्तै त्यस्तै भएको छ, अनि त्यही भएर हो साथीहरू है। सबैजनालाई बाई बाई, सधैँभरि मुना मदनलाई माया गरिदिनु होला भन्न चाहन्छु है। Thank you so much, bye bye.